पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा तपाईँहरू सबैजनालाई जयमसीह छ। क्रिसमसको समय नजिक नजिक हुँदै गर्दा आज हामी यस भिडियो मार्फत क्रिसमसका सान्टा क्लाउजको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस् हामी यस भिडियोलाई सुरु गरौँ। सान्टा क्लाउज, जसलाई हामी सन्त निकोलस पनि भन्ने गर्दछौँ, साँचो सन्त निकोलस उनी नै थिए। सान्टा क्लाउजको नाम पवित्र बाइबलमा उल्लेख छैन, तर सान्टा क्लाउजले असल कुराको निर्देशन दिने र सिकाउने काम गरेका थिए। सन्त निकोलस पहिलो सान्टा क्लाउज थिए। वास्तवमा उनी अनुशासित चेला तथा एक बिशप तथा ऐतिहासिक व्यक्ति थिए। उनको जीवन एकदमै चाखलाग्दो र प्रेरणाले भरिएको छ। माइराका सन्त निकोलस सन्तबाट सान्टा बनेका थिए। उनको साँचो नाउँ चाहिँ निकोलस थियो। उनी चौथो शताब्दीमा एसिया माइनरको आधुनिक टर्कीमा बस्दथे। उनी आधुनिक समयका लोकप्रिय र महान सन्त थिए। एसिया माइनर तथा हरेक क्षेत्रमा उनलाई सबैले महान र असल व्यक्ति भनी उनको चर्चा गरिन्थ्यो। सन्त निकोलसले यी कुरा सिकाएका थिए। मानिसहरूलाई प्रेम गर्नु, गरिबहरूलाई दान दिनु, संसारिक सुख विलास त्याग्नु, आश्चर्य कर्म गर्ने व्यक्ति बन्नु भन्ने बारे सन्त निकोलसले सिकाएका थिए। सन्त निकोलस बाल्यकालदेखि नै पवित्र र निष्कलङ्क जीवन बिताउँदथे। उनी सानै उमेरदेखि बाइबल धर्मशास्त्र पढ्दथे र अन्य धेरै धार्मिक कार्यहरू गर्दथे। साथै उनले दिनरात प्रार्थनामा समय बिताउने काम गर्दथे। उनी नै सबैभन्दा पहिले चर्चमा पुग्दथे। ती समयकालमा सन्त निकोलस भन्दा पहिला माइराका आर्च बिशप शरीरमा ज्यादै वृद्ध भइरहेका थिए। तिनी स्वर्गवास हुनुभन्दा पहिला तिनले परमेश्वरबाट एउटा दर्शन पाए। दर्शनमा परमेश्वरले भन्नुभयो, स्वर्गवास हुने रातमा चर्चभित्र सबैभन्दा पहिला प्रवेश गर्ने व्यक्तिलाई तिनको मृत्युपछि माइराको आर्च बिशप बनाउनु पर्दथ्यो। यी कुरा माइराको वृद्ध बिशपले एल्डरहरूलाई फुसुक्क भनिसकेका थिए, तर उनीहरूले यी कुरा गुप्तमा राखे। एक दिन माइराका आर्च बिशप उनीहरूले यी कुरा गुप्तमा राखे। एक रात ती वृद्ध आर्च बिशपको स्वर्गवास भयो र सबैभन्दा पहिला चर्चमा प्रवेश गर्ने व्यक्ति सन्त निकोलस भए। उनी प्रवेश गर्दै गर्दा एकजना एल्डरले उनलाई यसो भनी सोधेका थिए, तिम्रो नाम के हो? उनले भने, हे गुरु, मेरो नाम निकोलस हो, म हजुरका सेवक हुँ। बाँकी जीवन भिक्षु भएर बिताउनका लागि निकोलस मरुभूमिमा आफ्ना घरबाट निस्केर गए। तर त्यो उनको बोलावट होइन भन्ने प्रभुको आवाज उनले सुने। प्रभुले भन्नुभयो, ए निकोलस, यो मरुभूमि तिमीले मेरो निम्ति फल फलाउने दाखबारी होइन, मानव संसारमा नै फर्केर जाऊ र मेरो नाउँलाई महिमित पार। आधुनिक समयमा विश्वासीहरूका लागि सन्त निकोलस उदाहरण हुन सक्दछ। यस कुराले हामीलाई ठिक समयमा परमेश्वरको आराधना र भक्तिको जीवन जिउन सिकाउँदछ। कतिलाई आराधनाको समयमा आउन र समय बिताउन कठिन पर्दछ। संसारिक सुख विलासबाट अलग बस्न, प्रार्थना, वचन अध्ययन र आराधना, दान दिने र उपवासको बारेमा हामी यी सन्तबाट जान्दछौँ। अहिले धेरै मानिसहरूले प्रथम सान्टालाई बिर्सेका छन्। क्रिसमस बारे सन्त निकोलसबाट सिक्ने धेरै कुरा यहाँ छ। क्रिसमसको समयमा अर्थोडक्स विश्वासको मान्यता हाम्रो उद्धारको लागि संसारमा आउनुहुने परमेश्वरको पुत्रको जन्मोत्सव मनाउने गरिन्छ। ख्रिस्ट नै यो उत्सवको मुख्य कारण हो। हामीले सुन्दै गरेको सन्त निकोलसको बारेमा सुन्दै गर्दा क्रिसमसको कुरा यहाँ आउँछ। क्रिसमस मनाउन अघि यदि मानिसहरूले क्रिसमसको बारेमा झुटो कुरा बुझे भने त्यो खतरनाक हुन्छ। मानिसहरूले यदि येशू परमेश्वरको पुत्र हुनुहुन्न भनी भन्दछ भने मानिसहरूले क्रिसमस मनाएको, रमाइलो गरेको, क्यारल खेलेको सबै कुरा व्यर्थ हुन्छ र त्यो समय खेर फाल्नु मात्र हुन्छ। ख्रिस्ट येशू परमेश्वरको पुत्र लोगोस हुनुहुन्छ। शारीरिक रूप धारण गरेर मानव इतिहासमा उहाँ आउनुभयो। साँचो मानवता धारण गर्नुभयो। पाप र मृत्युबाट जीवित भई हाम्रो उद्धार गर्न उहाँ आउनुभयो। सन्त निकोलस पवित्र चर्चका एक बिशप थिए। उनीबाट हामी साँचो विश्वास पक्रने बारे जान्दछौँ, कारण उनको काँधमा क्रिस्चियन साँचो विश्वास रक्षा गर्ने जिम्मेवार थियो। एरेस झुटो शिक्षाले ख्रिस्टका ईश्वरत्व इन्कार गरेको समयमा निकोलस र अन्य बिशपले ख्रिस्टको ईश्वरत्वलाई जोडजाड समर्थन गरे। यी कुरा नाइसियाको सारमा छ। येशू साँचो परमेश्वरबाट आउनुभएको, साँचो परमेश्वर जन्मनु भएको तर सृष्टि गरिनु भएको होइन, पितासित एउटै स्वभाव हुनुभएको पुत्र प्रभु येशू ख्रिस्टमाथि। इस्वी सम्वत 325 को नाइसियामा बिशपहरूको परिषदको भेलामा झुटा शिक्षा एरेसले येशू ख्रिस्टको ईश्वरत्वलाई इन्कार गरेका थिए। तब यति नै बेला एरेसको मुखेमा मुक्का हानेका थिए। वास्तवमा हामी सन्त निकोलस विश्वासको रक्षाको लागि डटेर लड्ने व्यक्तिको रूपमा देख्दछौँ। यी कुरा हामी उनको जीवनबाट जान्न सक्दछौँ। सन्त निकोलसले यी कुरा सिकाए। क्रिसमसमा गरिबहरूलाई दान दिनु, क्रिसमसका सान्टाको झोला, खेलौना र चक्लेटहरूको झोलाको बारेमा यसरी चर्चा गरेको छ। ती बेला एक गरिब मानिसको 3 छोरीहरू थिए। यी मानिसले छोरीहरूलाई दाइजो दिन नसक्ने अवस्थामा थिए। यसरी उनका छोरीहरू बाँच्नका लागि गलत काम गर्न बाध्य भएका थिए। ती मानिसका छोरीहरू वेश्यावृत्ति जस्ता गलत काम गर्न लागिरहेका थिए। सन्त निकोलस विनम्र मानिस थिए। उनी रातको समयमा त्यहाँ गए र एक एक झोला सुनको सिक्का खुसुक्क दिए। यी दान दिएको थाहा पाएर उनका बाबुले सन्त निकोलसलाई खुसी साथ धन्यवाद दिए। तर निकोलसले मलाई होइन, परमेश्वरलाई धन्यवाद दिनुहोस् भनी भनेका थिए। यी घटनालाई अरू प्रकारले पनि व्याख्या गरेको छ। ती छोरीहरूले मोजा धोए र सुकाए, उठाउन भुलेको कारण सन्त निकोलसले मोजामा सुनका सिक्का राखे भनी पनि बताएको हामी पाउन सक्छौँ। यस्तो असल काम सन्त निकोलसले गरे कि उनले 3 छोरीहरूको उद्धार गरे। आज वर्तमान संसारमा कतिवटा राष्ट्रहरू मानव तस्करीमा परिरहेको हामी देख्दछौँ। संयुक्त राष्ट्र सङ्घको तथ्याङ्कले 120 राष्ट्रका 25 लाख मानिसहरू मानव तस्करीको शिकार भएको कुरा देखाइएको छ। यसको प्रमुख कारण चाहिँ गरिबी र अशिक्षा नै हो भनी विज्ञहरूले बताएका छन्। सन्त निकोलस सान्टा क्लाजबाट हामीले यी कुरा देख्न सक्छौँ। आश्चर्य कर्म गर्ने व्यक्ति बन्नु। सन्त निकोलसले अनेकौँ आश्चर्य कामहरू गरेका थिए। गरिबहरूलाई दिने, अरूलाई उपहार दिने, समुद्री यात्रीहरूलाई सहायता र नानीहरूलाई आशिष ल्याउने कुरामा उनी प्रख्यात छन्। यस कारणले गर्दा उनलाई फादर अफ क्रिसमस पनि भन्ने गरिन्छ। एक दिन उनी यरूशलेमको यात्रा गर्दै गर्दा जहाज समुद्री आँधीमा परेको थियो। सबै मानिसहरू अति नै आत्तिएका थिए, भयभीत भएका थिए, डराएका थिए, सबै मर्ने लागेका थिए। तर उनले यात्रीहरू सबैको लागि जोर जोर उनले प्रार्थना गरे। तब समुद्री आँधी शान्त भयो र उनको प्रार्थनाले गर्दा ती सबै मानिसहरू सुरक्षित रहे र बाँचे। अर्को एक समयमा 3जना मानिसलाई अन्यायपूर्वक दोष लगाएर तरबारले काटेर मार्न लाग्दै गर्दा सन्त निकोलसले ती कुरा थाहा पाएर सन्त निकोलसले ती मानिसको हातबाट तरबार खोसेर ती मानिसहरूलाई बचाउने काम पनि गरेका थिए। अन्ततः सन्त निकोलसको मृत्यु भयो, तर उनका योगदान आजसम्म पनि रहिरहेको छ। उनको लास माइरामा दफन गरियो। उनको मृत्युपछि पनि उनको नाउँ लोकप्रिय यात्राको ठाउँ बन्यो। मानिसहरू उनको ठाउँ हेर्न जान थालेपछि इस्लामहरूले त्यस एसिया माइनरलाई जितेर तिनीहरूको सिपाहीहरूले सन्त निकोलसको च्यान खनेर हाडहरू निकालेर इटालीको दक्षिण भागको बारी भन्ने ठाउँमा लिएर गए। उनको थोरै अस्थुलाई भेनिस सहरमा लगेको थियो। यसरी सन्त निकोलसले आफ्नो जीवन साँचो क्रिस्चियनको रूपमा सेवा गरेर आफ्नो जीवनको अन्त गरे। यसरी सन्त निकोलस साँचो क्रिस्चियन भक्त थिए। उनले प्रभावशाली प्रार्थना गर्दथे। यसरी उनी यस वर्तमान संसारमा नरहे पनि हरेकको लोकप्रिय र मनमुटुमा बस्न सफल भएका छन्। अर्थोडक्स चर्चको नेटिभिटी उपवासमा यी सबै आत्मिक अनुशासन रहेको पाइन्छ र रमाइलो मात्र होइन, पश्चाताप र उपवास, क्यारोल, किनमेल गर्ने, उपहारका पुका खोल्ने, खाने मात्र कुरा यहाँ छैन। क्रिसमस र उपवास सँगसँगै जानुपर्दछ। यदि क्रिसमस हाम्रो पापको लागि मृत्यु भोग्नुहुने परमेश्वरको पुत्रको तयारीको बारेमा हो भने उपवास बस्ने, शोक गर्ने र पश्चाताप गर्ने कुरा पनि हाम्रा निम्ति क्रिसमसको समयमा अति महत्त्वपूर्ण कुरा र आशा गर्ने कुरा हुन्छ। धेरैजना विश्वासीहरूले आफूलाई मनपर्ने कुरा रोज्ने दृष्टिकोण यी समयमा राखेका हुन्छन्। भोज खाने कुरा मात्र नरोजौँ, तर हामीले पहिला खानुभन्दा उपवास प्रार्थनाबारे मन लगाउनु चाहिँ अझ उत्तम कुरा हो। उपवास खानपान अर्थोडक्स चर्चको आत्मिक जीवनको महत्त्वपूर्ण भाग हो। क्रिसमस नेटिभिटीले ख्रिस्ट मृत्यु भोग्न जन्मनु भएको बालक ख्रिस्टको बारेमा बताउँदछ। यसर्थ क्रिसमस आनन्द हो, साथै ख्रिस्ट हामी पापीहरूको लागि आएर बलिदान हुने कुरा पनि छ। लुका 6:20-26 पदमा यी कुरा उल्लेख गरेको छ। आज धेरैले क्रिसमसको साँचो अर्थ हराएर गयो भनी भनिरहेका छन् र विश्वासीहरूले यो बारेमा चिन्ता व्यक्त गर्दछन्। तर हामीले माइराका सन्त निकोलसको कुरालाई पनि महत्त्वपूर्ण रूपमा लिनुपर्दछ। संसारले क्रिसमसलाई गलत रूपले बुझेको छ। यी कुराको अर्थ कायम राख्न अर्थोडक्स चर्चले डिसेम्बर 6 तारिकमा माइराका सन्त निकोलसको जन्म उत्सव मनाउने गर्दछ र उनको सम्मान गर्दछ। यी कुराले बालबालिकाहरूमा धेरै राम्रो प्रभाव पर्दछ, कारण सान्टा क्लाउजले नै नानीहरूलाई उपहार दिने र खुसी बनाउने कुरा ल्याएका थिए। यसरी हामी नेटिभिटी उपवास अर्थात् ख्रिस्ट जन्मोत्सवको अवसरमा बस्ने उपवासको समयमा सन्त निकोलसको उपवास, प्रार्थना र दान दिने विषयमा बालबालिकाहरूलाई सिकाउन सक्दछौँ। परमेश्वरको अनुग्रह, कृपा, शान्ति तपाईँको जीवनमा रहोस्। परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिउन्। आमेन।